नमस्कार विद्यार्थी भाइ बहिनीहरू, मैले तीनवटा सेट भएका प्रब्लमहरूको बारेमा सिकाइरहेको छु। गएको लेसनमा मैले तीनवटा सेटहरूमा भएका इन्फर्मेसनहरू, जुन जानकारीहरू हुन्छन्, तिनलाई भेन डायग्राममा कसरी प्रेजेन्ट गर्ने, कसरी सो गर्ने भनेर सिकाएको थिएँ। आज मैले एउटा लङ क्वेसन लिएर आएको छु, जुन लङ क्वेसन बुझेपछि यस्ता खालका अरू लङ क्वेसनहरू सल्भ गर्नको लागि विद्यार्थीहरूलाई एकदमै मद्दत हुनेछ, यसले एकदम हेल्प गर्नेछ भन्ने मैले आशा लिएको छु। One question is enough to understand भन्ने मलाई लाग्छ। हेरौँ है त।
क्वेसन हेरौँ त एकपटक। In a survey of 750 people, 450 like to go trekking, 300 liked rafting, 250 liked forest safari, and 30 liked none of these activities. If 150 liked trekking and rafting, 90 liked trekking and safari, 75 liked rafting and forest safari. 75 liked rafting and forest safari. अब हेरौँ त, यहाँ हामीलाई चाहिने सबै इन्फर्मेसनहरू छ। यहाँ तिनवटा सेट छ, एउटा ट्रेकिङ, एउटा राफ्टिङ, एउटा फरेस्ट सफारी है त। टोटल हाम्रो 750 छ। Total number of people 750। अनि हामीलाई के भन्छ, how many of them liked all the activities हो। अब यहाँ अल, यो अलको मिनिङ अब यहाँ आउँछ हामीलाई कि यो ट्रेकिङ पनि, ऱ्याफ्टिङ पनि र फरेस्ट सफारी पनि, यो तिनटै मन पराउने कतिजना मानिसहरू छन्, यसको नम्बर निकाल भन्छ। त्यसै गरी show the above information in Venn diagram. अब इन्फर्मेसनलाई मैले अगाडि पनि एक्सप्लेन गरेको थिएँ। इन्फर्मेसनहरूलाई भेन डायग्राममा सो गर्नको लागि हामीलाई तिनटैको इन्टरसेक्सन पहिला चाहिन्छ, जुन कुरा यो क्वेसनमा छैन। त्यस कारणले हामीले पहिला यो तिनटै मन पराउने नम्बर अफ पिपुल हामीले सबभन्दा पहिला निकाल्नु पर्यो। ल हेरौँ है त यसलाई कसरी गर्ने। सबभन्दा पहिला सेट डिफाइन गरौँ। अब मैले सेट डिफाइन गरिसकेँ। T, set of people who like trekking, R, set of people who like rafting, and F, set of people who like forest safari है त। अब गिभन कुरा लेखौँ त। In a survey of 750 people, यहाँ विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ मैले अघि नै पढ्दाखेरि 30 like none of these activities, यहाँ मन नपराउने पनि छन्। यो टिआरएफ यो तिनवटा सेटभन्दा बाहिर पनि इन्फर्मेसन भएको हुनाले, यो कम्प्लिमेन्ट भएको हुनाले यो टोटल भनेको हाम्रो कार्डिनल you हुन्छ। अब कार्डिनल you total, हाम्रो टोटल मानिसहरूको सङ्ख्या 750 हो। त्यसै गरी अब अनि 450 like to go trekking भनेको cardinal T trekking is equal to 450 भइहाल्यो। त्यसै गरी कार्डिनल ऱ्याफ्टिङ हेरौँ त, मैले यहाँ इन्फर्मेसन ठ्याक्क बुझ्न सजिलो होस् भनेर प्रत्येक नम्बरहरूलाई रेड कलरले युज गरेको छु। 300 लाइक ऱ्याफ्टिङ भनेको cardinal R is equal to 300। त्यसै गरी 250 like forest safari, cardinal F is equal to कति अरे फरेस्ट सफारी 250। ल यसरी इन्फर्मेसन लेखाउँ। त्यसै गरी कार्डिनल हाम्रो के छ, 30 like none of the activities, none भनेपछि cardinal T union R union F को कम्प्लिमेन्ट ओ यो कति भयो भन्दा 30 भइहाल्यो। अनि त्यसपछि यो पनि सिधायौँ, none of that is 150 like trekking and rafting हो। यहाँ हेरौँ अब 150 like trekking and rafting दुईटा आयो, एन्ड भनेको इन्टरसेक्सन, ट्रेकिङ र ऱ्याफ्टिङ 150 आयो भनेको अर्थ कार्डिनल Trekking intersection rafting is equal to 150 भयो। त्यसै गरी 90 liked trekking and safari, cardinal हेरौँ त, ट्रेकिङ एन्ड जङ्गल सफारी भनेपछि फरेस्ट सफारी भनेपछि trekking T and intersection safari, forest सफारीलाई हामीले एफ लेखेछौँ। ल हेरौँ, सेटहरू क्यापिटल लेटरबाट डिफाइन गर्ने, यो कुरा तिमीलाई कण्ठै भइसक्यो। अब T intersection F 90, 90 like trekking and safari. त्यस similarly 75 like rafting and forest safari। ल, cardinal 75 liked rafting and forest safari, R intersection F हो। ल, कार्डिनल are intersection F हो is equal to 75 हो। यो चाहिँ हाम्रो गिभन इन्फर्मेसन भयो। सेट डिफाइन गऱ्यौँ, गिभन इन्फर्मेसन लेख्यौँ। अब टु फाइन्ड लिएर हामीले निकाल्नु पर्ने के हो त? चारवटा प्रोसेस हुन्छ भनेको छु नि त। यो दुईवटा सेटमा पनि त्यही हो, तिनवटा सेटमा पनि त्यही हो विद्यार्थी भाइ बहिनीहरू। अब how many of them like all हो, यहाँ छ नि यो अल निकाल्नु पर्यो भनेपछि तिनटै मन पराउने, cardinal trekking intersection rafting intersection forest safari हो, यो निकाल्नु पर्यो एउटा। अनि फर्स्टमा अनि सेकेन्डमा चाहिँ हामीले के निकाल्नु पर्यो? Show the above information in Venn diagram। हामीले भेन डायग्राम पनि ड्र गर्नु पर्यो। ल हेरौँ है त। अब Venn diagram, real Venn diagram हामीले सुरुमै ड्र गर्न सक्दैनौँ, किनभने हामीलाई के थाहा छैन? इन्टरसेक्सन नै थाहा छैन है त। पहिला यो निकालौँ। यो निकाल्नको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई योभन्दा अगाडिको लेसनमा दुईवटा फर्मुला दिएको थिएँ, याद छ? नभएको भए एकचोटि हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, मैले योभन्दा अगाडिको लेसनमा पनि यो तिनवटा सेटको प्रब्लम सल्भ गर्दाखेरि दुईवटा फर्मुलाबाटै काम गर्न सकिन्छ भनेको छु मैले। अब यो कम्प्लिमेन्ट भएको बेलामा यो युज गर्ने र कम्प्लिमेन्ट नभएको बेलामा A union B union C यो युज गर्ने भनेको छु। अब हामीलाई चाहिने चाहिँ कम्प्लिमेन्ट के अरे इन्टरसेक्सन हो, तिनटैको T intersection R intersection F हो। अनि कार्डिनल you हामीलाई थाहा छ, यो सबै इन्फर्मेसन हामीलाई थाहा छ। त्यहाँ टी आर र एफ तिनवटा सेट छ है हाम्रो, TRF, T intersection R, R intersection F अनि टी इन्टरसेक्सन एफ अनि T intersection R intersection F अनि त्यो कम्प्लिमेन्ट हेरौँ है त। यो सबै थाहा छ, यो मात्रै थाहा छैन। यसलाई रियाक्स राखेर अनि हामीले यो फर्मुला लगाएर इन्टरसेक्सन निकालौँ, त्यसपछि भेन डायग्राम बनाऊँ है त। ओके, हेरौँ त, फर्मुला लेखौँ। अब सेट जुन छ नि टिआरएफ, त्यसको लागि मैले कार्डिनल you बनाएर लेखेँ। मैले तिन पटक प्लस गर्नुपर्छ भनेको छु। यी TRF, cardinal T, cardinal R, cardinal F, तिन पटक प्लस, अनि यो दुई दुईवटाको इन्टरसेक्सन तिन पटक माइनस। टी इन्टरसेक्सन are अर्डरमा गरे हुन्छ, T intersection R minus R intersection F, पहिला टी इन्टरसेक्सन are अनि आर इन्टरसेक्सन एफ अनि टी इन्टरसेक्सन एफ हो। यसरी तिन पटक माइनस, त्यसपछि तिनटैको इन्टरसेक्सन प्लस अनि कम्प्लिमेन्टलाई प्लस। अब यो इन्फर्मेसनलाई यहाँ राखिदिन्छु है त। यो इन्फर्मेसन यता छ जुन अघि हामीले हेरेको थियौँ नि, यो कार्डिनल you भनेको 750, टी भनेको 450 अनि आर 300, यो सबै इन्फर्मेसन म त्यहाँ लेख्छु है त। ल, भनेपछि कार्डिनल you भनेको हाम्रो कति छ भन्दाखेरि 750 छ। अनि कार्डिनल टी भनेको 450 प्लस कार्डिनल आर भनेको 300 अनि प्लस कार्डिनल एफ भनेको 250 अनि minus cardinal R T intersection R। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, टी इन्टरसेक्सन आर भनेको 150 अनि टी इन्टरसेक्सन एफ भनेको 90, आर इन्टरसेक्सन एफ भनेको 75 है त। यो पनि त्यहाँ लेखिदिन्छु। ल हेरौँ त, T intersection R भनेको 150 छ, त्यसै गरी माइनस आर इन्टरसेक्सन एफ भनेको 75 छ, त्यसै गरी माइनस टी इन्टरसेक्सन एफ भनेको 90 छ। हो, अब तिनटै माइनस पनि गऱ्यौँ। अब T intersection R intersection F छ नि विद्यार्थी भाइ बहिनीहरू, यो तिनटैको इन्टरसेक्सन जुन छ, यो तिनटैको इन्टरसेक्सन हामीले निकाल्नु पर्ने छ। ल, यसलाई चाहिँ से एक्स, अहिले हामीलाई थाहा छैन नि त, यसलाई एक्स बनाऊ है त। ल, अनि ओके, यो तिनटैको इन्टरसेक्सन जुन छ त्यसलाई एक्स माने, अनि प्लस कम्प्लिमेन्ट त थाहा छ नि विद्यार्थीहरू, 30 हैन। टी इन्टरसेक्सन are intersection एफको कम्प्लिमेन्ट कति छ? 30 छ हैन। ल, यो पनि यहाँ राखिदिउँ त। हो, अनि त्यस कारणले कम्प्लिमेन्ट निकाल भने पनि फर्मुला यही हो, इन्टरसेक्सन निकाल भने पनि फर्मुला यही हो। फर्मुलामा चेन्ज नगर्ने, यही फर्मुला सम्झिने अनि त्यो जुन चाहिन्छ त्यसमा एक्स राखेर इक्वेसन सल्भ गरेर आन्सर निकाल्ने है विद्यार्थी भाइ बहिनीहरू। ल, 750, अब यो क्यालकुलेटर हान्दा नि हुन्छ, क्यालकुलेटर युज। अनि 750 भइहाल्यो। यो 450 प्लस 300 750, 750 प्लस 250 गर्दा 1000, 1000मा यो 30 प्लस गऱ्यो भने 1030 भयो है विद्यार्थी भाइ बहिनीहरू। यो त क्यालकुलेटर युज गर्न सकिहालिन्छ नि। त्यसै गरी माइनस, यो तिनटै माइनस, साइन चाहिँ माइनस, यो नम्बर चाहिँ प्लस गरौँ त। माइनस 150, माइनस 75, माइनस 90 गर्दाखेरि माइनस भइहाल्यो। 150 र 75 भयो भने, 150 र 90 भयो भने 240, 240मा फेरि 75 थप्दाखेरि 315 भयो है त। यो तिनवटा, यो जुन माइनस तिनवटा गर्दाखेरि माइनस 315 भइहाल्यो। अनि यो प्लस एक्स हामीले निकाल्नु पर्नेछ, यो भनेको इन्टरसेक्सन हो है त। अब 1030 माइनस 315 गरौँ त, 715 आइहाल्यो। अनि यो प्लस एक्स भइहाल्यो, 750 एज it is भइहाल्यो। अनि उसो भने हामीलाई चाहिने एक्स होइन नि त विद्यार्थी भाइ बहिनीहरू। ल, एक्स भनेको यो 750 इक्वेसन सल्भ गर्नु त आइहाल्छ नि। यो प्लस 750 यता, 715 यता ल्याऊ त, माइनस 715 भइहाल्यो। 750 माइनस 715 गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आयो त? 35। Hence cardinal T intersection R intersection F कति आयो त भन्दा 35 आयो है। यसको अर्थ के भयो? Therefore 35 people liked all the activities भनेपछि इन्टरसेक्सन आयो कि आएन है? ल, इन्टरसेक्सन आएपछि मात्रै अब हाम्रो भेन डायग्राम बन्छ। Okay, let's plot all the information in Venn diagram. अब भेन डायग्राम बनाऊ है त। यिनीहरू भेन डायग्राम मैले सर्कल बनाइसकेँ। हाम्रो एउटा सेट छ, कुन छ अरे हाम्रो? एउटा ट्रेकिङको, एउटा ऱ्याफ्टिङको, एउटा फरेस्ट सफारीको होइन। अनि युनिभर्सल सेट you पनि राखौँ। ल, त्यसो भने अब भेन डायग्राममा इन्फर्मेसनहरू फिलअप गर्न सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले भनेको थिएँ इन्टरसेक्सन तिनटैको कमन थाहा नभएसम्म भेन डायग्राम बनाउन एकदम गाह्रो हुन्छ, एक्ज्याक्ट त बन्दै बन्दैन। अब हाम्रो थाहा पाइसक्यौँ, हाम्रो के थाहा पाइसक्यौँ? 35 people liked all the activities भनेपछि टिआर र एफको इन्टरसेक्सन त 35 रहेछ हो, 35। अब हेरौँ त, अब टी इन्टरसेक्सन आरमा जाउँ। अब विद्यार्थी भाइ बहिनीहरू, टी इन्टरसेक्सन are कति हो? 150 हो। उसो भने टी इन्टरसेक्सन are भनेको विद्यार्थी भाइ बहिनीहरू यो ओभल सेप हो, हेरौँ त है। हो, अब हामीले बुझ्दाखेरि टी भनेको यस्तो सर्कल हुन्छ अनि आर भनेको यस्तो सर्कल हुन्छ। टी इन्टरसेक्सन are भनेको त बिचको हो नि त, यो सबै हो नि त है। हो, यो टी इन्टरसेक्सन आरमा टोटल 150 हुनुपर्छ भने 150मा 35 गएपछि कति बाँकी रह्यो त? 115। अब त्यसै गरी अब आर इन्टरसेक्सन एफमा आउँ त, हेरौँ त यहाँ आर इन्टरसेक्सन एफमा कति छ? 75 छ। ल, 75मा हेरौँ त, आर भनेको यो सर्कल, एफ भनेको यो सर्कल भनेपछि आर इन्टरसेक्सन एफ हो। यो ओभलमा टोटल 75 हुनुपर्छ, 75मा 35 गइसक्यो, 75 माइनस 35 गर्दाखेरि 40 हो। यो पनि आयो। अब टी इन्टरसेक्सन एफ हेरौँ त, टी इन्टरसेक्सन एफ हाम्रो टोटल कति हुनुपर्छ? 90 हुनुपर्छ। ल, 90 भनेपछि 35 त गइसक्यो। टी इन्टरसेक्सन एफ भनेको यो ओभल, यो ओभलमा टोटल 90 हुनुपर्छ, 90मा 35 गएपछि कति भयो? 55 भयो। यो 55 भनेको त ओन्ली टी इन्टरसेक्सन एफ हो के, ओन्ली टी इन्टरसेक्सन एफ। यो 40 भनेको ओन्ली are intersection F. त्यसै गरी 115 भनेको only T intersection R. T intersection R भनेको त टोटल 150 छ नि त, भइहाल्यो नि। जस्तै टी इन्टरसेक्सन एफ अहिले हाम्रो कति आयो? 90 आयो हो, यसरी आयो। अब तिनटाबाट दुईटामा झऱ्यौँ, यो पनि सिद्धियो। अब एउटामा, अब सिङ्गल सेटमा जाउँ, टीमा जाउँ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, टी भनेको हाम्रो कति छ त भन्दा 450 छ। कार्डिनल टी भनेको 450 छ। त्यसो भने हेरौँ त, यो टी जुन छ कार्डिनल टी भित्र 450 हुनुपर्छ। यो टी भन्ने सर्कलभित्र टोटल 450 हुनुपर्छ। 115 प्लस 35 गर्दा 150, 150 प्लस 55 गर्दा 205। 450मा 205 त गइसक्यो भनेपछि यहाँ कति रह्यो त भन्दाखेरि 245। ल, माइनस गर्ने, 204, 4, 200 जुन 5 गइसक्यो, 450बाट 205 माइनस गऱ्यो भनेपछि कति बाँकी रह्यो त? 245 हो। यो ओन्ली ट्रेकिङ हो। 245 people like only trekking। त्यसै गरी ऱ्याफ्टिङको हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, ऱ्याफ्टिङको कति छ? 300 छ। ल, कार्डिनल आरभित्र 300 हुनुपर्छ। यो कार्डिनल आरभित्र 300 हुनुपर्छ। 115 plus 35, 150, 150 plus 40 गर्दा 190। 300 हुनुपर्नेमा 190 त गइसक्यो। अब भनेपछि 300 माइनस 190 गर्दा 110 हो। यी people, 110 people like only rafting भनेपछि यो सर्कल सबै प्लस गरौँ त ठ्याक्कै 300 आउँछ। ओके, अब ओन्ली फरेस्ट सफारी, के अरे सरी, यो फरेस्ट सफारी ओन्ली निकाल्नु पऱ्यो है त हामीले। अब फरेस्ट सफारीको हाम्रो टोटल डाटा कति हो? फरेस्ट सफारीको टोटल डाटा हो 250। अब 250 भनेपछि कति गइसक्यो हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। यो फरेस्ट सफारीको सर्कलभित्र टोटल हुनुपर्छ हाम्रो 250। 250मा कति गइसक्यो भने 55 plus 35 90, 90 plus 40 भनेपछि 130 गयो। 250मा 130 गएपछि 120। यो चाहिँ ओन्ली फरेस्ट सफारी भयो। अनि त्यसका यो सर्कल पनि फिलअप गऱ्यौँ। अब बाहिर हेरौँ त कम्प्लिमेन्ट कति अरे विद्यार्थी भाइ बहिनीहरू? टी युनियन are union एफको कम्प्लिमेन्ट भनेको तिनटै ट्रेकिङ, ऱ्याफ्टिङ र फरेस्ट सफारी तिनटै मन नपराउने कति हो? 30 हो। मन नपराउने भनेको त कम्प्लिमेन्ट हो नि त, यी बाहिर राखिदिउँ 30 हो। यसरी हामीले भेन डायग्राममा दिएको इन्फर्मेसनहरूलाई सो गऱ्यौँ। चेक गरे हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ आठवटा इन्फर्मेसनहरू छ, 1, 2, 3, 4, 5, 6, 7, 8। यो आठवटा इन्फर्मेसनहरू प्लस गर्नुहोस्, ठ्याक्कै हाम्रो कार्डिनल you कति हो? 750 ठ्याक्कै आउँछ। यसरी हामीले भेन डायग्राम बनाउन सिक्यौँ। कसरी त भन्दा पहिला इन्टरसेक्सन थाहा नभएको केसमा इन्टरसेक्सन निकालेर। अब कहिलेकाहीँ क्वेसनमा इन्टरसेक्सन आफै दिएको हुन्छ अनि हामीले कम्प्लिमेन्ट निकाल्नु पर्ने हुन्छ। ठिकै छ, यहाँ एक्स राखिदिउँ, अरू चाहिँ फर्मुला सिधै फर्मुलाबाट कम्प्लिमेन्ट आइहाल्छ अनि भेन डायग्राम बनाइदिउँ। यो एकदम सजिलो छ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला है त। यस्तै खालको क्वेसन बुकबाट हेरेर अरू ट्राई गर्दा हुन्छ। Okay, thank you very much.